सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। तपाईँहरूको धेरै माया मैले विगतको एउटा भिडियो हालेको थिएँ, त्यसमा मैले पाउन सकेँ। परमेश्वरले तपाईँलाई धेरै धेरै आशिष दिउन्। आज म एउटा टपिक तपाईँको अगाडि एउटा प्रश्न लिएर आएको छु अनि त्यो प्रश्नमा हामी केही समय बाद छलफल गर्नेछौँ प्रभुको वचनबाट। प्रश्न चाहिँ के छ भने, के आदमले अदनको बगैँचामा जब पाप गरे अनि परमेश्वर आदम त कहाँ छस् भन्दै आउनु हुँदाखेरि यदि त्यो समयमा आदमले पश्चाताप गरेको भए के परमेश्वरले आदमलाई क्षमा गर्नुहुन्थ्यो र? अनि त्यो विषयमा हामी केही चर्चा गर्नेछौँ। उत्पत्ति 3:8 पदमा यसरी भन्छ, अनि साँझ पख परमप्रभु परमेश्वर बगैँचामा डुल्दै हुनुहुँदा तिनीहरूले उहाँको स्वर सुने र मानिस र उनकी पत्नी बगैँचाका रुखहरूका बीचमा परमप्रभु परमेश्वरको नजरबाट लुके। तर परमप्रभु परमेश्वरले मानिसलाई बोलाउनु भयो, तँ कहाँ छस्? 10 पद उनले भने, मैले तपाईँको स्वर बगैँचामा सुने र म डराएँ, किनभने म नाङ्गै थिएँ र म लुकेँ। यहाँ हामी उत्पत्ति 3:8, 9, 10 हामीले पढ्दाखेरि के पायौँ? साँझ पख परमेश्वर डुल्दै हुनुहुँदाखेरि परमेश्वरलाई देखेर उनीहरू लुके। अनि परमेश्वरले उनीहरूलाई सोध्नुभयो प्रश्न, तिमीहरू कहाँ छस्? अनि उनीहरू नाङ्गै छ अनि उनीहरू लुकेको कुरा छ अनि उनीहरूले पश्चाताप गरेको कुरा हामी यहाँ भेट्दैनौँ, एकअर्कालाई दोष लगाएको कुरा हामी भेट्छौँ। एउटा कुरा बुझ्नुपर्छ, यिनीहरूले पाप त गरे, तर यिनीहरूलाई यो कुरा चाहिँ थाहा थिएन कि मैले पापको मूल्य चाहिँ के तिर्न पर्छ। किनभने परमेश्वरले सुरु गर्नुभएको कुरा, परमेश्वरले योजना बनाउनु भएको कुरा, परमेश्वरले कुन कुरामा के चाहिन्छ र कुन कुरामा के चाहिँदैन भन्ने कुरा चाहिँ परमेश्वरलाई मात्रै थाहा छ अनि उनीहरूलाई थाहा थिएन। यसरी उनीहरूलाई थाहा भएको भए कि पापको ज्याला चाहिँ मृत्यु हो र मैले बलिदान गर्नुपर्ने रहेछ भन्ने कुरा उनीहरूले जानेको भए उनीहरूले निश्चय नै नेभारोको पत्ता चाहिँ गाँस्ने थिएन। अनि उनीहरूलाई यो कुरा थाहै थिएन कि उनीहरूको पापको परिणाम चाहिँ कसैको मृत्यु र रगत बगाउनु पर्छ भन्ने। अनि उत्पत्ति 3:21 परमेश्वरले पशुलाई मार्नुभयो अनि उनी छालाको लुगा उनीहरूलाई लगाइदिनु भयो। रोमी 6:23 पदले भन्छ, पापको ज्याला मृत्यु हो, पापको ज्याला मृत्यु हो। अनि पापको ज्याला मृत्यु हो भने चाहिँ बाइबलले अर्को जग्गा के लेखेको छ भने, यहाँ हामी हिब्रू 9:22 पढ्यौँ भने त्यहाँ लेख्छ कि रगत नबगाइकन मानिसको पापको क्षमा हुन सक्दैन। रगत नबगाइकन मानिसको पापको क्षमा हुन सक्दैन। अर्थात् यदि आदमले परमेश्वरको अगाडि पश्चाताप गरेको भए कि प्रभु मैले गल्ती गरेँ, मलाई क्षमा गरिदिनुहोस्, मैले तपाईँले भनेको आज्ञालाई तोडेँ, मैले उल्लङ्घन गरेँ, मैले शत्रुको कुरा सुनेर मैले तपाईँको विरुद्धमा पाप गरेँ र मेरो श्रीमतीले गरेको भुलमा मैले सहभागी जनाएँ भने यदि उसले पश्चाताप परमेश्वरको अगाडि गरेको भए पनि परमेश्वरले क्षमा दिनुहुने थिएन। धेरै मैले प्रचार सुनेको छु, मानिसहरूले यसरी भन्छन्, यदि आदमले पश्चाताप गरेको भए चाहिँ निश्चय नै परमेश्वरले उनीहरूलाई क्षमा दिनुहुन्थ्यो। तर आज म बाइबलबाट तपाईँलाई यो कुरा म निश्चित गराउन चाहन्छु, यो कुरा सत्य होइन। किनभने बाइबलले के भन्छ भन्दाखेरि चाहिँ पापको ज्याला चाहिँ मृत्यु हो अनि पापको ज्याला चाहिँ पश्चाताप होइन। पापको ज्याला चाहिँ मृत्यु हो। अनि पशु र बलिदानको रगतले, पशुको रगतले पनि मान्छेको पापलाई हरण गर्न सक्दैन। यदि पशुको रगतले, बलिदानको रगतले यदि पूर्ण रीतिले पाप क्षमा हुने हो र छुटकारा पाउने हो र फेरि परमेश्वरसित मिलाप हुने भए परमेश्वरले उत्पत्ति 3:21 जुन बलिदान दिनुभयो त्यही बलिदान पर्याप्त हुने थियो र उपरान्त बलिदानको आवश्यकता पर्ने नै थिएन। तर हामी व्यवस्थामा देख्छौँ हरेक साल इजरायली जातिले आफ्नो पापको निम्ति बलिदान चढाउन पर्दथ्यो। यसैले बाइबलले भन्छ पापको ज्याला मृत्यु हो, रगत नबगाइकन मान्छेको पापको क्षमा हुँदैन अनि रगत बिना पाप हरण गर्न पनि असम्भव छ। यसैले यदि आदमले पश्चाताप गरेको भए पनि परमेश्वरले क्षमा दिन सक्नुहुन्न थियो, किनभने परमेश्वर न्यायी हुनुहुन्छ अनि पापको ज्याला चाहिँ मृत्यु हो। यसैले कसैको मृत्यु हुन जरुरी थियो, कसैले त्यो पापको मूल्य तिर्न जरुरी थियो।
एउटा प्रश्न तपाईँहरूको अगाडि राख्न चाहन्छु कि आज सारा संसारको मानिसहरूले पिताको सामुने, परमेश्वर पिता, हामी तपाईँको अगाडि आउँछौँ नि, हाम्रो अधर्म र पापहरू हामी क्षमा गर्छौँ, हामीले तपाईँको विरुद्धमा अधर्म र पाप गऱ्यौँ भन्छ, तर उनीहरूले येशूलाई चाहिँ विश्वास गर्दैन, उनीहरूले येशूलाई चाहिँ पन्छाउँछ भने, तर उनीहरूले परमेश्वर पिताको सामुने उनीहरूले पश्चाताप गर्छन् भने के उनीहरूको पाप क्षमा हुन्छ र? निश्चय नै हुँदैन। किनभने बाटो, सत्य र जीवन चाहिँ येशू हुनुहुन्छ अनि येशूको बलिदानले मात्रै क्षमा हुन्छ। अनि उहाँ स्वर्गमा र पृथ्वीमा र पृथ्वी मुनि येशूको नाउँ बाहेक अरू कुनै नाउँमा मुक्ति छैन। यसैले यदि येशूलाई हटाएर यदि पिताको सामुने सारा संसार पश्चाताप गर्यो भने पनि परमेश्वरले चाहिँ येशूको बलिदानलाई नै देखाउनुहुन्छ। यसैले यदि आदमले पश्चाताप गरेको भए चाहिँ संसारले येशूलाई हटाएर पश्चाताप गरेको जस्तै हुने थियो, जो परमेश्वरले क्षमा गर्न हुने थिएन। किनभने परमेश्वरले जो नियम राख्नुहुन्छ त्यो नियमलाई परमेश्वरले भङ्ग गर्न सक्नुहुन्न। यसैले आदमले परमेश्वरको अगाडि क्षमा मागेको भए पनि परमेश्वरले क्षमा गर्नु हुने थिएन। यसैले यो कुरा निश्चित हुनुहोस्, त्यसको लागि परमेश्वरले आफ्नो अर्कै तरिकालाई खोज्नुभयो र बाटो बनाउनु भयो। ती कुराहरू आउने दिनहरूमा म तपाईँसित अझै बाँड्दै जानेछु। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन् र उहाँको शिक्षा र ज्ञानमा परमेश्वरले तपाईँलाई अझै उन्नति र समृद्धि बनाउँदै जाउन्, किनभने सत्यले मानिसलाई स्वतन्त्र गराउँदछ। परमेश्वरले तपाईँलाई धेरै धेरै आशिष दिउन्। जय मसीह। हालेलुया।